हुआ बन्दा रोता हुआ चला गया, किनकि यत्रो पैसा तिर्नु परे पछाडि रुनु परेन। दाइ कहाँ ल्याउनु भएको दाइ तपाईँले मलाई? दाइ 34,000।
34,000को बुट अनि मुगा अनि यो
Ram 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 Ram.
شايف عصافير ودماغي بتعمل. شايف عصافير.
Welcome back to my new vlogs. आजको भ्लगमा तपाईँहरूलाई मेरो स्वागत छ। अनि आज चाहिँ जस्ट मैले अनि मान्छेहरूले नयाँ कपडा र नयाँ लुगाको कुरा गरिरहेको थियो होइन, त्यो सबै मैले किनिसकेँ। टोटली मैले किनिसकेँ। जुत्ता नयाँ, भेस्ट पनि नयाँ, यो पेन पनि नयाँ, मोजा पनि नयाँ, टोटली नयाँ। जस्ट एउटा घडी मात्र नयाँ बाँकी छ होइन, अनि अरू अरू केही छैन नयाँ, सब ब्रान्डेड किनिसकेँ मैले होइन। ब्रान्डेड त होइन होला, त्यही पनि जे होस् किनिसकेँ मैले। अनि अहिले चाहिँ म चाहिँ कहाँ जाँदैछु भने यो डट टेम्पल जानु आँटेको होइन। डट टेम्पल टोटल नयाँ कपडा लगाएर टोटली नयाँ छ। अनि यहाँ चाहिँ यतातिर चाहिँ ओभरै ए सुट्टा मारिराखेको छ। हेलो ब्रो, मलाई पनि ओभर सुट्टा मारेर मन लाग्यो त्यो मान्छे ब्रोले सुट्टा मारेर होइन। जस्तो अहिले चाहिँ म डट टेम्पल जानु लागेको। डट टेम्पलभन्दा अगाडि चाहिँ मैले चाहिँ गोर्खाली दाइलाई भेट्नुपर्ने हुन्छ होइन। अनि राजकुमार दाइ चाहिँ गइसक्नु भएछ। अनि सबैभन्दा सुरुमा चाहिँ म के गर्छु भने त्यहाँदेखि कपडाहरू पनि किन्नुपर्ने छ। डट टेम्पलमा छिर्नको लागि चाहिँ बुटहरू, महँगो महँगो बुटहरू, ठुल्ठुलो खालको बुटहरू अनि सेफ्टीहरू टोटल्ली लाउनुपर्छ अरे होइन। म त्यही किन्नु जानु लागेको। जस्तो अहिले म बहुत मेरो पैसा खर्च हुनेवाला छ, म गाडीको यति हुनेवाला छु। र चाहिँ मैले सुट्टा मारिरहेको देख्थेँ अनि मैले पनि पाइलटै मारिरहेको थिएँ होइन।
पाइलटै हो।
सो मेरो पनि फेभरेट हो। अनि मैले चाहिँ आफूले आफूलाई रोक्न सकिनँ अनि ब्रोहरूसँग अफ क्यामेरा मार्दै है। ल फोटो खिच्न जरुरत छैन होला सायद, किनकि एउटा स्क्रिनसट जाओस्। 1 2 3 गो खिचिक, मतलब भिडियो हेर्दाखेरि चाहिँ त्यहाँबाट स्क्रिनसट हान्ने झन् राम्रो आउँछ होइन। कुनै पनि हामीसँग सेफ्टी छैन, जस्ट एउटा पन्जा सेफ्टी चाहिँ मैले किनेको छु। अब अरू सब सेफ्टी किन्ने, किनकि मलाई लडेर धेरै छाला खुल्काइसकेको छु अनि मलाई थाहा छ होइन सेफ्टी जरुरी छ भनेर। अनि सेफ्टीहरूलाई पनि ओभर महँगो, ओभर एक्सपेन्सिभ। यतातिर चाहिँ हुन्छ नि इङ्ग्लिस टकिङ हान्दाखेरि चाहिँ ओभर एक्सपेन्सिभ भनेर भन्नुपर्ने रहेछ होइन। अनि हाम्रोतिर चाहिँ लास्ट महँगो छ यार। हामी चाहिँ रेडी भइसक्यौँ। अब चाहिँ हामी गोर्खाली दाइकोमा जान्छौँ सुरुमा। त्यहाँ गोर्खाली दाइ चाहिँ ठाउँ देखाइदिनुहुन्छ कतातिर किन्ने भने। म चाहिँ गोर्खाली दाइ घर आइसकेँ। ओहो, welcome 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 दाइ, welcome.
ओए नग्न पुङ्ग छु है। Welcome चाहिँ मेरो घरमा। के छ मेरो भाइ?
आज रिसाएको जस्तो देखिरहेको छ दाइ।
होइन होइन, आज टन्न यिनीहरू खानासाना खाएर रेस्ट मुडमा छन् यिनीहरू।
टाइगर रेस्टमा हो।
छुन पनि मलाई डर लाग्छ यसलाई।
ए होइन, ढुक्क, यसलाई त केही गर्दैन, यसले त ढुक्क।
ओलेले ओलेले, एकदम ज्ञानी कुकुरहरू हो नि त यिनीहरू त।
यो र खैरे यो बाहिरको चाहिँ ज्ञानी छ,
यो एकदम ज्ञानी छ, भित्रको त्यो त राक्षस राक्षस हो त्यो
राक्षस खतरा खतरा,
सरकार राज्य
त, एकदम राक्षस हो कि त्यसलाई। पुल दाइ पुल पुल्याएर होला त्यसलाई होइन, पुल पुल्याएर धेरै बाठो भएको के।
सबको प्यारो पनि त्यही हो फेरि। हजुर पुलपुल आएर धेरै आइज आइज।
सो जुत्ताहरू मैले फुकाल्नु पर्ने हुन्छ। अनि एउटा नोटिस केही गर्नु भएको छैन प्रिते भाइले त नयाँ कपडाहरू छ नि त आज त।
ए सपिङ उधारो त होला, सपिङ।
होइन होइन, पैसा तिरेको छु।
ए जिस्केको जिस्केको, दामी ल, दामी छ, दामी
नयाँ जुत्ता सब सब्सक्राइबरहरूले मलाई जुत्ता चेन्ज गर्नु भनेर भन्दै थियो होइन।
हो र। नाइस नाइस नाइस, ल दामी देखाएको छ, ल दामी दामी।
फाइनली मैले जुत्ता चेन्ज गरिदिएँ। ल अनि कपडाहरू पनि चेन्ज गरिदिएँ, यो सर्टहरू पनि, यो पेनहरू पनि सबै हो।
यस यस यस, बाबा
चड्डी पनि नयाँ हो, अस्ति किनेको थिएँ नि त, त्यही लगाइरहेको छु। यस्तो जुत्ता
ल let's go. यस यस,
अब यस्तै खालको जुत्ता मैले पनि लाउनु पर्ने हुन्छ होइन। गोर्खाली दाइले मलाई त्यो ठाउँमा देखाइदिनुहुन्छ अनि गोर्खाली दाइको थ्रुबाट गयो भने चाहिँ मलाई हल्का पनि डिस्काउन्ट पर्छ। त्यही पनि अहिले कति 20 कि 29% अफ छ अरे अहिले,
कहाँ जस हेरौँ कतिसम्मको हुन्छ। अब एक दुई ठाउँमा मैले सोधेको छु, let's see. अब त्यहाँ गएर यसको साइजको मेन भनेको तेरो साइजको टेन्सन लागिरहेको क्या मलाई।
साइज पाउने हो कि नपाउने हो
त्यो भने त्यही टेन्सन लागिरह।
पाउँछ होला।
मैले त चितवनबाट मगाएको थाहा छ, नपाएर लिटरली चितवनबाट मगाएको थिएँ।
आमामा साइज नपाएर। अरे यार।
अनि केटाहरूले ल्याइदिएर अनि नयन लाएर मलाई सँगसँगै किनेको थिएँ त्यतिखेर। चिन्ता नगर, त्यही भएर म तँलाई सोध्छु भनेर हो कि के के चाहिने हो।
ए अनि यो बेस्ट के के अरे ज्याकेट आर्मर
ज्याकेट किन्छस् कि तैँले सेट किन्छस् कि?
सेटलाई कति पर्छ, ज्याकेटलाई कति पर्छ त्यो सोध्नु पऱ्यो नि, पैसाको पनि कुरा आउँछ नि त।
एउटा डट सेट किन होइन, मेरो विचारमा के किन्ने यत्रो इन्भेस्ट गर्न थालिसकिस् होइन, अब तँलाई ज्याकेट पनि चाहिँदैछ भने बुट पनि चाहिँदैछ भने एउटा डट बाइक छ, एउटा सेट पनि किन के राम्रो ठिक्क ठिक्कको 7-8 हजारमा सेट आइहाल्छ। अनि ज्याकेटको राम्रै खालको 10-15 हजारको ज्याकेट किन, अनि 15-20 हजारको बुट परिहाल्छ त्यतिको। अब त्यही हो, जाउँ न पहिला मिलाएर।
मिलाएर
ल नि त अब म ट्राई गर्छु होइन। मतलब यो हुन्छ नि राम्रो खालको नर्मल किन्दाखेरि राम्रो खालको किन्यो भने त कति 60-70 हजार सर्वकुलित हुन्छ होला
1 लाख रुपियाँ पनि पर्न सक्छ कि,
1 लाख पनि
नर्मलको।
होइन नर्मलको त्यत्रोको त पर्दैन।
नर्मलको त त्यत्रो जाँदैन,
ल मैले चाहिँ नर्मल किन्ने भएँ, नत्र यो राम्रो खालको किन्यो भने त 1-1.5 लाखको 1 लाखको त जुत्तै हुन्छ भन्ने मैले सुनेको थिएँ हो दाइ।
केही छैन। अहिले नर्मल लिँदै गर्नु बिस्तारै सिक्ने हो।
नर्मल यस अहिले पहिला सिक्ने हो कि तैँले त्यो बानी बसाउने हो होइन। पहिला यो ट्राई गर्ने, पहिला हेरौँ। मेरै जस्तै मेरै T2 हो, मेरो एक्चुली टाइगरको T2 भन्ने छ, तँलाई त्यो एउटा ट्राई गराइदिन्छु जाउँ। तँलाई अब अहिलेलाई चाहिँ त्यो यस लर्निङ फेज छ।
सिक्नलाई नर्मल किन्नु, सिक्नलाई नर्मल 10, 15, 20 हजार रुपियाँ हालेर किन्नु रे।
यस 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 यस। अनि
20 हजारको जुत्ता त म दाइ 10 वर्ष टिकाउँछु म।
होइन, अब त यसो त्यो अनुसारको सेफ्टी पनि त म्याटर गर्छ नि त मेरो भाइ होइन? त मुला
म लडेको लडेको गयो, पृथ्वी जोशी लडेको लडेकै भयो भनेर मान्छेहरू सबले भनिरहेको छन् होइन।
तेरो अनि सबैजना कति हो गाइज।
अब म लडेँ भने मलाई केही फरक पर्दैन नि त मेरो होइन, लड्यो भने
यस यस पृथ्वी जोशीलाई केही हुँदैन अब।
किनभने हामीसँग सेफ्टी छ, यो हो नि त,
अहिले छैन, अहिले एकछिनमा हुन्छ होइन, त्यही हो कुरो। ल अहिले चाहिँ जस्ट अहिले चाहिँ म दाइकोमा आएँ, जस्ट यहाँ कुराकानी गऱ्यौँ हामी दाइ र मैले बसेर।
हुनेवाला छ।
अनि अब अहिले एकछिनमा जाने, को को जाने भन्ने मलाई थाहा छैन। जस गोर्खाली दाइले, अब गोर्खाली दाइ म 3 जना या 4 जना समथिङ कति हुन्छ, एकजना चाहिँ गइसक्यो हाम्रो टिमबाट होइन। अहिले चाहिँ हामी चाहिँ यहाँ दाइ र मैले चाहिँ के भन्यो भने तलै बसेर कुरा गरौँ न त भनेर भन्दाखेरि चाहिँ हामीले हल्का गरेर तल बसेर कुरा गर्नु मजा आएन होइन। अनि अहिले चाहिँ हामी यहाँ बसिरहेको छौँ। अनि हाम्रो मुनि चाहिँ यहाँको एकदम सबको लाडली पृथ्वी जोशीको चाहिँ दुश्मन होइन।
डन
म त यसको दुश्मन होइन, म त यसको दुश्मन हुँदै होइन, यो चाहिँ मेरो दुश्मन हो।
बाबु आइज आइज
म त यसले मलाई एक रत्ती पनि मन पराउँदैन क्या। थोपडा हेर्न यसको,
राजा राजा।
यसले टोक्छ होला, उ त्यो हेर्नु माथि जान्छ। यसले चाहिँ के सोचिरहेको होला भने मेरो घरमाथि यो नयाँ नयाँ दुईजना चोर जस्तो अनुहारको को भन्दै होला क्या होइन। तर यसलाई के थाहा गोर्खाली दाईको साथीहरू हामी भनेर होइन। अहिले चाहिँ हामी माथि डाँडा माथि दाईको घरमा आइसक्यौँ है। हामीले चट्टाइ पनि लिएर आउँछौँ। मामा त्यो चट्टाइ दिनु त, मामा मलाई चट्टाइ दिनु त, मामा मलाई चट्टाइ दिनु। आज चाहिँ मैले दुईवटा यो मुढामा बस्ने चट्टाइ ओछ्याउने, अनि हाम्रो चाकलाई चाहिँ घोच्दैन चट्टाइ हाले पछाडि होइन। जस्ट गोर्खाली दाईको भ्यू फेरि हेरिदिउँ है त। ओ my God, wow,
कस्तो राम्रो देखेको है।
कस्तो राम्रो देखिरहेछ। जस्तो अब दाईहरू आइसक्नु भयो। अब चाहिँ हाम्रो किनकि क्यामेरा अफ हुन्छ, किनकि हामीले चाहिँ सुट सुट मार्नुपर्ने हुन्छ होइन, त्यसैले सपिङमा जाँदैछु है त। सपिङ अगाडिको त ब्रेकै छैन। दाइ मैले कसरी चलाइरहेको छु थाहा पाउनु भयो नि।
ए
अहिले चाहिँ म जुत्ता किन्नलाई आइसकेँ होइन। अनि जस्ट जुत्ता किनिसकेँ मैले, किनिसक्यो भन्दा पनि अब यहाँ किन्न आँटेको होइन। अब पैसा मिल्यो भने किन्छु, पैसा मिलेन भने किन्दिनँ। लास्ट पिस हुनु चाहिँ लास्ट पिस रहेछ यहाँ। एक मैले लगाइसकेँ जुत्ता पनि, जस दामी त दामी छ, तर ओभरै अप्ठ्यारो हुने रहेछ कि यो म त लगाएर हिँड्नै नसक्ने क्या। ट्याक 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 लास्टै गाह्रो रहेछ यो जुत्ता लगाउनु।
मेरो भन्दा धेरै दामी हो तेरो। मेरो त लास्ट सस्तो, लास्टै सस्तो मेरो। तेरो बबाल फ्लाइ रेसिङ भनेको अमेरिकन कम्पनी हो, त्यही भएर मैले जय दाईकोमा लिएर आएको तँलाई। दामी किनेपछि दामी नै किन, राम्रै किन भनेर।
जय दाईकोमा तपाईँले लिइरहनु भएको।
यस
ल जय दाईकोबाट हामीले किन्यौँ होइन, तर फर्स्ट टाइम होला यसको त मसाला म गाउँलाई कपडै किनिदिन्थेँ होला यतिको त म त होइन, यतिको त म त गफ हानेको होइन, गाउँलाई म कपडा किनिदिन्थेँ होला साँच्चै भनेको होइन।
हो हो,
हामी हाम्रो गाउँको त्यो केटाहरूलाई कति नै छ त त्यो एउटा गाउँलाई त ठिक्क पुग्छ।
कति नै लाग्छ र
त्यो हाम्रो मोतीगढा भन्ने चाहिँ हाम्रो एरिया छ नि, त्यो लाइनको सब टोटललाई चाहिँ मोज मस्ती हराइदिन्थ्यो अनि कुखुराको मासु पनि काटेर खुवाइदिन्थ्यो। यस्तो रहेछ है। त्यो पनि 20% अफ हुँदा पनि यस्तो साह्रो मलाई चाहिँ महँगो लाग्यो होइन। गोर्खाली दाइलाई त्यस्तो लागेन होइन, किनकि म होइन 1000 रुपियाँको जुत्ता त लाउँदिनँ अनि
हो ब्रदर, 20% अफ त धेरै राम्रो हो मात्रै हो।
होइन, उतातिर त्यत्रो पर्दा पनि पर्दैन नि त, 1000 रुपियाँ।
होइन होइन पर्छ, तर त्यस्तो खालको त्यो बिक्री भए पो ल्याउँछ त त्यो उहाँहरूले।
अनि हाम्रो भाइ
ए घुसार्नु एकचोटि यहाँ, ओ यहाँबाट घुसार्ने हो। सो फाइनली हामीले चाहिँ कार्डबाट पैसा हालिसक्यौँ होइन, पैसा तिरिसक्यौँ। जस्ट मेरो चाहिँ फर्स्ट टाइम हो मेरो यो पैसा तिरेको होइन, कार्डबाट ट्याक्क इजी हुँदो रहेछ त्यस्तो कार्डबाट पनि त्यस्तो साह्रो गाह्रो चाहिँ नपर्ने रहेछ तिर्नलाई होइन।
फर्स्ट टाइम।
ट्याक्क कार्ड घुसार्यो आफ्नो एउटा त्यो
तर गाह्रो यति भयो नि त, त्यहाँ रिडै गरेन कि
पैसा त काटिसक्यो त। यत्रो लास्ट भारी रहेछ जुत्ता चाहिँ है। यो जुत्तालाई चाहिँ प्याकिङ गर्नु दिनु पऱ्यो है। आम्मामा यो कति केजीको होला ब्रो यो जुत्ता?
यो 10 त अलि हुँदैन, 2 समथिङ त हुन्छ होला।
10 केजी छैन, 10 2 केजी मात्र हुनु होइन, यो त 2 केजीभन्दा धेरै छ। बाजी ठोकौँ न त नत्र होइन दाइ, 2 केजी समथिङ भनेर भन्नुभयो ब्रोले होइन, बाजी ठोकिदिउँ न त ल।
हो। भाइ
2 केजी समथिङ छ, 3 भनौँ न त।
3 केजी त मात्र चाहिँ नहुने है मामा, तपाईँ कि 3 केजी ठाउँ ठाउँ 1 केजी एउटा चाहिँ 2 केजी होला सायद, कि मलाई ओपरै भारी लाग्यो यार, ठुलो देखेर त हो कि होइन नि।
ठाउँको ठाउँमै बढाइरहेको छ है हाम्रो भाइले।
ल
मोटोक्रस बुटहरू चाहिँ अलि हेभी नै हुन्छ।
ओभर जे होस् हेभी रहेछ है, नत्र बाजी ठोक्नेमा ठोकिदिउँ न एकचोटि ब्रदर,
ठोक्ने त भालेको ठोक्ने एउटा।
ठोकिदिउँ न त जे को हो भने बाजी, तर बाजी नठोकौँ होइन। कति केजी तर ओभर गरम रहेछ। अरू कपडाहरू पनि लिनुपर्ने। म चाहिँ जर्सी लिन्छु माथिको। दाइ म जर्सी लिनु कि के लिनु भन्नु त?
ज्याकेटले पुग्छ हो, जर्सी त जहिले किन्दा नि
ल ल म एउटा ज्याकेट लिन्छु माथिबाटको होइन, त्यो चाहिँ हल्का सेफ्टीको लागि हो। अरू बस म केही किन्दिनँ यार। जी यहाँको त मैले सब पैसै सकाइदिने रहेछ सबै एक्रो, ए सब गाँडगुली हुने रहेछ। मलाई त थाहै छैन यत्रो महँगो। आम्मामामामा मेरो गाउँलाई नै कपडा किनिदिन्थ्यो होला। हँस्ता हुआ बन्दा रोता हुआ चला गया, किनकि यत्रो पैसा तिर्नु परे पछाडि रुनु परेन। दाइ कहाँ ल्याउनु भएको दाइ तपाईँले मलाई? दाइ 34,000।
34,000को बुट अनि मुला
राम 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 राम।
34,000।
34,000 जुत्तालाई मात्रमा,
यो जुत्ता ल गाई 34,000को जुत्ता है।
यत्रो जुत्तामा यो त। राम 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 राम। दाइ मैले होइन, म एक्लै आएर यसो भनेको भए 34,000 आएको भए म सिधै भागिदिन्थेँ म।
भागिदिन्थेँ। ल म अरू मात्र हो।
अँ लास्ट मलाई गोर्खाली दाइले फसायो है 34,000 रुपियाँ
लौ न ल होइन है लौ न
र बितायो। लास्ट मलाई त अब लास्ट अब ज्याकेटलाई कति अरे दाइ त्यो
बिचरा सस्तै किनौँ न त।
ज्याकेट सस्तै किन्ने, अब ज्याकेट सस्तै 4,000सम्मको, 4-5 हजार।
ल ल ल ल
ल 4-5 हजारको किन्ने ज्याकेट। फेरि त्यहाँ गएर 4-5 हजारको भाइ छैन, 25,000को मात्र छ भनेर भन्ने होइन नि। फेरि त्यहाँ गएर अब भन्यो भने के अन्त विजेत हुन्छ होइन।
बिचार ए ल डुक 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 डुक।
राम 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 राम। ढुकढुक चाहिँ भएको छैन है। राम यत्रो महँगो यार, मतलब यत्रो यत्रो महँगोको जुत्ता किनेको थाहा भयो भने त मेरो बाउले मार्दो होला मलाई। अहिले चाहिँ म ज्याकेट किन्न जाँदैछु होइन। जस्तो अब चाहिँ के गर्नु पऱ्यो भने अब मेन भनेको त सेफ्टी जरुरत छ नि, त्यही पनि म अलरेडी लडेको लडेको छु होइन। मेरो बाइकको ब्रेक पनि छैन, त्यो पनि मैले चलाइरहेको छु, ब्रेकको खासै आवश्यकता पनि छैन। जस्ट मैले चाहिँ अब के गर्न आँटेको भने दाइले चाहिँ अगाडि खोइ एउटा पसल छ अरे, त्यो पसलमा चाहिँ पाउँछ अरे सामानहरू, ज्याकेटहरू अनि अरू अरू सामानहरू पनि पाउँछ अरे होइन। त्यो चाहिँ म लिन जाँदैछु। तर ओभर एक्सपेन्सिभ के, म एक्सपेक्ट गराएको थिइनँ क्या मैले त, यति धेरै महँगो के भनिदिनुहुन्छ दाइले। अब एकचोटि लिने हो, लाइफ टाइमको लिने लागि लिने हो नि त। दोकानमा आइसक्यौँ है। दोकान भन्छ कि यसलाई के भन्छ?
मार्ट।
माल्ट, मार्ट, मार्ट, माल्ट कि mart, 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 mart.
हजुर, मार्ट, MART, mart.
यस्तो यस्तो महँगो महँगो कपडाहरू किन्ने ठाउँलाई चाहिँ हामीले चाहिँ मार्ट भन्नुपर्छ होइन।
त्यो दुइटा मात्रै छ।
यो चाहिँ ट्राई गर त। यो चाहिँ
हल्का रातो रातो यसो चट्ट परेको छैन,
यति मात्र रहेछ यो त हुँदैन, यो हुँदैन, यो हुँदैन, यही भयो।
यति मात्रै भएको छ यो वाला
लगाइदिउँ न त्यो एउटा
यो भयो भने चाहिँ हुन्छ।
दाइले ठ्याक्कै थाहा।
यो चाहिँ हुँदैन।
लगाइदिउँ न। यो लगाए पछाडि चाहिँ एकदम सेफ हुने अरे। यो त रमाइलो लाग्छ यसो हेर्दाखेरि, अहिले पैसा सुन्दाखेरि गाँड गुलेती हुन्छ नि त होइन ब्रो?
यो हो नि त। ल ठिक छ ठिक छ,
हेर्दाखेरि रमाइलो लाग्छ अनि पैसा सुन्दाखेरि गाँड गुलेती हुन्छ होइन।
मिलाएर गरिदिन्छ केटाहरूले।
हो कि भन्नुहोस् त ब्रो? ल त लगाइ हेर्नु म तर मेन भनेको क्वालिटीको सामान लाउनु हो।
सेम नयनकै ब्रान्ड हो, तर नयनको भन्दा हल्का कमको हो।
ल अन्त त्यस्तो कमको पो लाउनु त
अब के गर्ने त छैन अहिले मार्केटमा।
मैले राम्रो लाउनुपर्छ छैन त्यो नयन दाइ जस्तो। आए पछाडि चाहिँ हामीले लडिदिँदा पनि केही हुँदैन अरे क्या, लडिदिउँ।
घिस्रिँदाखेरि चाहिँ केही नहुने हो खास गरी तपाईँको घिस्रिँदाखेरि।
गोर्खाली दाइ म घिस्रिन्छु, मलाई तान्नु त,
हुँदैन। ल ल ल ल ल
ल तान्नु न खुट्टामा।
ल है ल
ओहो
बाहिर पिज्जा जतिलाई बाहिर बाल्ने फोहोर लाग्छ है ल
ल फाइनल्ली केही पनि नहुने रहेछ, केही पनि नहुने रहेछ है। हामीले घिस्रेर पनि हामीले हेरिसक्यौँ, एकदम मजबुत मजा आउने रहेछ, आनन्द मलाई आयो घिस्रिँदाखेरि है। यो तर अलिक सानो भयो, अलिक योभन्दा अलिक लामो खालको लाउनु पर्ने हुन्छ हामीले होइन, किनकि हाम्रो चाकमा धुलो लाग्यो जस्तो लाग्यो मलाई।
थोरै सानो भयो कि।
कहीँ पाएन, कुनै ठाउँमा सानो, कुनै ठाउँमा राम्रो, अलिकति कस्तो टाइपको पाइयो होइन। तर मैले फाइनल्ली दिपक दाईकोमा आएर मैले पाइसकेँ दाई, फाइनली पाएँ दाई, जिग्री दाईको जिग्री।
यस यस दिपकजी, जिग्री मेरो जिग्री है जिग्री।
अनि त्यही हो, यो ज्याकेटहरू पाइसक्यौँ, अब यसमा निप्याडहरू हाल्नुपर्ने होइन। अनि यहाँ चाहिँ हाम्रो गोर्खाली दाईले चाहिँ स्पेसल हाम्रो डिस्काउन्ट दिनुहुन्छ यहाँ होइन,
सुन्ला है सुन्ला, साउलाई ऊ त्यो साउ
एकदम डिस्काउन्ट दिनुहुन्छ क्या होइन।
डिस्काउन्ट दिन्छ अलिअलि।
अनि हुन्छ नि अब म पनि गोर्खाली दाईसँग आएको नि त होइन, त्यही हो। अनि त्यही अब म मोज मस्ती हुन्छ, निप्याडहरू सेफ्टीको लागि निप्याडहरू लाउने होइन। अनि त्यसबाट चाहिँ लड्दा पनि केही नहुने अरे कि। पोको पारिदिउँ है त, म अहिले आउँछु ल।
पोको पारिदिउँ कि पट्याएर हालिदिउँ?
पट्याएर पोको पारिदिउँ, ए पट्याएर हालिदिउँ होइन। जस्तो अहिले चाहिँ हामी चाहिँ अब यो पेन लिने हिँडेको है, चक्का मतलब हुन्छ नि धेरै ठाउँमा छान मार्नु परिरहेको छ यार। त्यही माथि दाइ, दाइ म त गाड गुलेती भइसक्यो त,
हजुर अब हेर्नु गाइज, मैले तँलाई सस्तो सस्तो चाहिन्छ भनेको होइन गाइज, म त खतरा खतरा लाउने हो दाइ भन्छ, के गर्ने
खतरा हुन्छ, ओभरै खतरा भयो है।
हो र?
त्यही हो जस अब फेरि अर्को ठाउँमा यहाँ स्कुटरको पछाडि चढेर जाँदैछु यार।
छ कि छैन भन्ने कुरा भयो कि
ठिक छ त यहाँ हामी चाहिँ न्यु रोड आइसक्यौँ, हामी चाहिँ घुम्दैछौँ है, जस्तो अगाडि छ।
भन न।
हेलो हेलो, फाइनली हामी चाहिँ दोकानमा आइसक्यौँ। यो ऊ पाउने कि मैले बिर्सेँ दाइ, त्यो मार्ट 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 होइन, मार्टमा आइसक्यौँ हामी।
ए यसको लागि चाहिँ नानी यस यसरी स्मल साइज होइन,
स्मल होइन, म लार्जै छु, हेर्दा मात्र सानो देखिन्छु म त, अलिक म त ज्याङ्गै छु।
मिडियम हो
लाउनु त हो नि होइन,
यो तपाईँको अनि वेस्टको साइज कति हो?
त्यो ठिक छ कि यो पनि ठिक छ। कुन कलर? यो दुइटा मध्ये एउटा कलर दामी
दामी देखिन्छ यस्तोमा। यो त पेन पनि रहेछ त यसमा,
दुइटै त्यही सेटै हो कि?
प्यान्टको साइज चाहिँ कति हो?
हो त्यही मिडियम छ।
त्यही मलाई पनि थाहा छैन कि, यसलाई निकालिदिनु त्यहाँ ल अप्ठ्यारो भयो यो त।
सानो हो त।
अब हामीले पेनलाई पनि हामीले लगाइदिनु पर्ने हुन्छ। यो त ठ्याक्क ठिक भयो है, कस्तो भयो, ठिक्क ठिक्क भयो।
यही छ त
मलाई हेर्नु ल बहिनी, म कति कस्तो देखिरहेको छु हेर्नु त
स्मार्ट
साँच्चै। अब डट बाइकमा फोटो हाल्ने हो, केटीहरू पट्याइदिने हो,
के
पटिन्छ नि यतिको, म जतिको केटाले पट्याउँछ नि।
भयो नि त। प्याक गर्दा
ल अब चाहिँ पत्याउँ, उहाँले पनि भन्नुभयो। अब त मैले पैसा पनि तिरिसकेँ, जस्ट अब मैले जानुपर्ने हुन्छ। जस मलाई मन परिसक्यो यो कपडाहरू, तर म यो कपडा लाएर चाहिँ जाँदिनँ। अहिले एकछिनमा सबै ड्रेसअपहरू टोटली म त्यहीँ रुममा गएर गर्छु होइन। जस्ट मैले चाहिँ यसलाई चाहिँ प्याकिङ गरिदिने, झोला पनि दिने, खतरा खालको झोला दिने पाउँछ नि त्यो बट्टा बाइकर्सको झोलाहरू होइन। त्यो झोला त फ्रीमा हो नि, ल झोला फ्रीमा हो। पानीपुरी दोकानमा मलाई ल्याउनु भयो, दही सही राखेर पानीपुरी।
दही परा दुइटा दही सही राखेर, दही राखेर पानीपुरी
यहाँ पैसा निकाल्नु।
म खुवाउँछु है, मलाई पनि गएर खुवाउनु पर्छ।
कति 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 रुपियाँ प्लेट होला सायद?
110 कि कति रुपियाँ प्लेट
एक सय एक प्लेट मात्र खामे दाइ।
हो? एक प्लेट मात्र रे।
ए बस बस हो यहाँ, एकदम बेस्ट दामी छ क्या, एकदम दामी थियो, मजा आयो।
बबाल मजा आयो यार, यस्तो मजा आयो कि कसम गाइस यार।
दिदी तपाईँहरूलाई पनि मजा आयो?
अँ, एकदम मजा आयो।
त्यो हेर्दा चाहिँ रेगुलर ग्राहक जस्तो हुनुहुन्छ है हजुर है।
अँ
हो, एकदम सरप्राइज।
त्यसरी प्राइस पनि थाहा थियो, महँगो भएछ 10 रुपियाँ।
यस यस के क्यास हुन्छ?
हेलो सब्सक्राइबर, सब्सक्राइबर मेरो सब्सक्राइबर हो, अघि नै उ गरेको डिस्क पैसा तिरिसकेको त हामीले।
आमा डिस्काउन्ट पाउनु किन
सुन्ने, यसलाई कता फालिदिने हो, म त यहाँ सफा सफा देख्छु त म यार। Thank you very much है।
हेलो जोशी दाइ, के हो, म चिनेँ नि तपाईँलाई।
ए हेलो, एकदम भेरी भेरी नाइस।
के छ?
यहाँ चाहिँ स्कुटर या बाइक पार्किङ गरेको, स्कुटर पार्क गरेको उस्तै उस्तै पैसा हो कि अलिक 15 रुपियाँ। ए दाइ मलासँग खुल्ला छ, त्यो पनि युट्युबमा आउनु पऱ्यो है।
बिग फ्यान दाइ।
Thank you very much bro.
अब कहिले जानुहुन्छ तपाईँ?
Photo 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 पनि खिच्नु पर्ने ल। तपाईँ चाहिँ उहाँको के मम्मी?
मम्मी।
मेरो त मैले आज दाइ कति कति मेरो 200 कि 300 कट्यो होला सब्सक्राइबर भेटेको हामीले, 200-300 कटिसक्यो होला।
के? त्यस्तै कट्यो होला।
कति धेरै सब्सक्राइबर क्या, आम्मामा
जहाँ पनि तँलाई माया गर्ने मान्छे हुन्छ नि त।
सबले माया गर्ने क्या है। सो अहिले मेरो सबै प्याकिङ भइसक्यो, म चाहिँ यहाँबाट निस्केर हिँडेको। अब जस्ट प्याकिङहरू टोटल्ली सबै बोकिसकेँ। अब उहाँ गएर चाहिँ लाएर चाहिँ मैले आज डट टेम्पल छिर्नुपर्ने हुन्छ। टोटल्ली हामीले चाहिँ सपिङहरू गरिसक्यौँ। सो यसलाई लिएर जानु न, यसले त टोक्छ यो कुकुर, ओभर मलाई मन पर्दैन यार। म अहिले उभिएर हाँकिरहेको छु क्या, त्यत्तिकै यसो चिल्ला एक्स दिउँ न भनेर साइड साइडको केटीहरूलाई हेर्न। अब अगाडि यो स्कुटर यतातिर गइदियो भने म मरेँ भनेर सम्झिँदा हुन्छ, म लडेँ के। तनाव छ यार, जिन्दगी नै तनाव भइसक्यो यार मेरो। यो ब्रेक अगाडिको ब्रेक नभएको भए ठिक हुन्थ्यो यार। कत्रो महिना भइसक्यो मैले हुन्छ नि ब्रेकै बिना बाइक चलाएको, तर केही छैन, it's okay, ठिक थियो त्यतिखेरसम्म होइन। तर मेनली के भयो भने, मेन के भयो भने यो अगाडिको ब्रेक लागेको भए ढुक्क के ढुक्क। अहिले चाहिँ मैले आइसकेँ विलीहरू हान्ने ठाउँमा होइन, डट टेम्पल चाहिँ आइसकेँ। गोर्खाली दाइहरू चाहिँ परतिर जानुभयो, तर म चाहिँ गइनँ किनकि त्यहाँ ओभर हिलो थियो होइन। म हिलोमा भर्खर जुत्ता किनेको थिएँ, म त्यसैले गइनँ। अनि जस्तो यहाँ चाहिँ एउटा दाइ हुनुहुँदो रहेछ, दाइको नाम पनि सोध्नु पऱ्यो। दाइ हेलो हेलो, स्टन मास्टर दाइ, तपाईँको नाम?
Carlo Stone.
Carlo stone, तपाईँ चिन्नुहुन्छ होला हो? दाइले चिन्नुहुन्छ। मैले चाहिँ फेरि चिन्न दाइले होइन, मामाले भन्नुभयो क्या यहाँको गाई ए नेपालको स्टन मास्टर कि खोइ के भन्दैन थियो। दाइको एउटा सानो यसो ठाडो बनाएर कुदाइदिनु न त।
अलिअलि कुदाउने
अँ हुन्छ, म थोरै हेर्छु त सर्ट क्लिप। भोलि अरू अरू भोलि चाहिँ अरू अरू आउँछ होइन, तर आज चाहिँ यसो रातिमा मलाई हिरो आँखा चिलायो होइन।
हेलमेट पनि लाउँदिनँ है म।
ल हेलमेट सेलमेट केही नलाउनु। अनि अब चाहिँ हामी खानासाना आउँछ, खानासाना खाएर चाहिँ हामी यहाँ सुत्छौँ होइन। अनि thanks for watching, अनि नेक्स्ट भ्लग वेट गर्नु होला, किनकि म पनि रेस गर्दैछु होइन। रेस भन्दा पनि गोर्खाली दाई अनि चार पाँचजनासँग रेस गर्दैछु नि त म होइन।
हजुर, यस गर्नु पर्यो, रेस्ट गर्नु पर्यो।
जस्तो मलाई डट बाइक चलाउन आउँदैन होइन, भन्दा पनि मैले सिकिसकेँ।
भोलि रेस सकेपछि अर्को रेस सुरु हुन्छ यहाँ।
यस हो, त्यही चाहेको मैले त्यही हो।
रेस सके पछाडि अर्को नयाँ रेस सुरु हुन्छ होइन।
म त गोर्खाली दाइमा बाजी हालिदियो।
ल thanks for watching, next vlog wait गर्नु होला है त।